2080 partial exam TU Foundation of Language and Linguistic English Education 418 minor subject question paper full marks 80 BEd first year. यो प्रश्नपत्रमा तीनवटा ग्रुपहरू रहेका छन्। ग्रुप एमा 16वटा मल्टिपल चोइस क्वेसन रहेको छ र प्रत्येक क्वेसनको 1 मार्क्स गरी ग्रुप ए को टोटल मार्क्स 16 रहेको छ। सबै क्वेसनहरू राम्रोसँग हेर्नुहोला र बेस्ट अप्सनमा टिक लगाउनुहोला। त्यस्तै गरी ग्रुप बी 40 मार्क्स र ग्रुप सी 24 मार्क्स। ग्रुप बीमा 8वटा प्रश्नहरू छन् र प्रत्येक प्रश्नको 5 मार्क्स गरी टोटल 40 मार्क्स रहेको छ। क्वेसन नम्बर 1, ओरिजिन अफ ल्याङ्ग्वेजको बारेमा लेख्नुहोस्। क्वेसन नम्बर 2, अर्ग्यान्स अफ स्पिचको डायग्रामसहित व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 3, फ्रेजका विभिन्न प्रकारहरूको उदाहरणसहित व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 4, वर्ड फर्मेसन प्रोसेसको बारेमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 5, होमोनोमी र पोलिसेमीको उदाहरणसहित फरक छुट्याउनुहोस्। Question number 6, pragmatics is the study of invisible meaning भन्ने कुराको बारेमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 7, ल्याङ्ग्वेज र ल्याङ्ग्वेजका प्रोसिडरहरूको बारेमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 8, लिङ्ग्विस्टिकले ल्याङ्ग्वेज टिचरलाई कसरी सहयोग गर्छ व्याख्या गर्नुहोस्। Group C, marks 2 into 12 equal to 24. Question number 9, contrastive analysis CA र इरर एनालाइसिस इएको बारेमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 10, लिङ्ग्विस्टिकका विभिन्न ब्रान्चहरूको बारेमा व्याख्या गर्नुहोस् र त्यसको क्षेत्र पनि उल्लेख गर्नुहोस्। बिएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together one एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गर्नुहोला।